त्यो नाम रहेको छ team Pramod Kiran Gajmer. The Voice of Nepal season 3 को टाइटल हात पारेको छ टिम प्रमोदबाट किरण गजमेरले।
The Voice of Nepal season 3 को उपाधि हात पारेका छन् किरण गजमेरले, जसको आफ्नो देश छैन। आखिर यसको मतलब के त? के किरण गजमेरले उपाधि जित्नु पाप हो त? आउनुहोस् यसै विषयमा चर्चा गरौँ। तर त्योभन्दा पहिले हाम्रो यस युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, तेस्रो संस्करणको गायन reality show the Voice of नेपालको उपाधि किरण गजमेरले जितेका छन्। शनिबार भएको फाइनलमा अन्य तीन प्रतिस्पर्धीलाई भोटका आधारमा पछि पार्दै गजमेरले उपाधिको रक्षा गरेका हुन्। तेस्रो संस्करणको फाइनलमा टिम प्रमोदबाट किरण गजमेर, टिम देवबाट आर्यन तामाङ, टिम तृष्णाबाट ज्वाला राई, टिम राजुबाट तारा शिरिष मगरले फाइनलमा प्रतिस्पर्धा गरेका थिए। ब्लाइन्ड अडिसनमा देखेर तिमीलाई बोलको गीत गाएर कोच प्रमोद रोजेका उनले त्यसपछि पछाडि फर्कनु परेन। अमेरिकाबाट भोइसका लागि भनेर नेपाल आएका किरण भोइस अफ नेपालकै लागि 8 महिनादेखि नेपालमा रहेका छन्। भोइस अफ नेपालमा सहभागी हुनु पूर्व उनले कर्णराज कार्कीसँग तालिम लिएका थिए। सिनेमाको प्लेयर जस्तै चाखलाग्दो कहानी छ किरण गजमेरको। उनका पिता भुटानबाट लखेटिएर आफ्नो मूलथलोमा शरण लिन आइपुग्छन्। सम्पूर्ण जायजेथा मात्र होइन, जीवनका योजना र सपनाहरू पनि उतै छाडिन्छन्। भाग्दै लुक्दै मातृभूमिसम्म आइपुग्दा उनीसँग सुदूर अतीतका स्मृति मात्र बाँकी रहन्छन्। रित्तो हात, रित्तो जीवन, रित्तो सपना। झापाको सुदनाबारी शिविरबाट अब नयाँ जीवनको थालनी गर्नुपर्ने हुन्छ। शरणार्थी जीवनमै उनको घरजम हुन्छ। त्यही शिविरमा जन्मिन्छन् किरण। कस्तो विडम्बना, जन्मदै अनागरिक। एउटा अबोध बच्चाको न भूगोल छ, न भविष्य, न स्थायी चिनारी, न त दिगो जीवन। उनका लागि त्यो शिविर नै सम्पूर्ण संसार बन्छ। त्यही संसारमा खेल्छन् र हुर्कन्छन्। आफू जन्मिएको घर, खेलेको आँगन र आफूलाई रमाउने दौतरीमध्ये धेरैजसोलाई छाडेर हिँड्नुपर्ने क्षण पनि आउँछ एक दिन। उनी बाबुआमासँग अमेरिका पुग्छन्। अमेरिका जसले उनलाई भौतिक सुख शैल दिन्छ तर चिनारी दिँदैन। आखिर त्यहाँ पनि उनी परदेशी नै हुन्छन्। उनी आफ्नो असली चिनारी पकड्न जन्मभूमि फर्कन्छन्। गायनले उनलाई आत्मसम्बोधन गराएको छ। उनले नेपाली सङ्गीतकै आलोकमा यस कमाउने मनसाय राखेका छन्। यतिबेला भोइस अफ नेपालको स्टेजबाट आफ्नो चिनारी बनाइरहेका छन् उनी। कति रात भोकै सुते त कति रात खाली खुट्टा हिँडेका किरण गजमेरले 14 वर्ष झापाको शरणार्थी शिविरमा बिताए। न उनी आफूलाई गर्वका साथ नेपाली भन्न सक्थे, न त भुटानी नै। एक दशकअघि भुटानी शरणार्थी शिविरको नियतिमा नयाँ मोड आयो। अमेरिका र युरोपका सात देशले संरक्षण दिने भनेपछि शरणार्थीहरू त्यतै लागे। युरोप अमेरिका पुगेपछि सबैको जीवनशैली फेरियो, जीवनस्तर अर्कै भयो। किरण पनि मेडिकल शिक्षाका विद्यार्थी बने। गला गतिलो थियो। फुर्सदमा गिटार फिर्दा फिर्दै गीत सङ्गीत कम्पोज गर्न थाले। मन भने सुदूर पूर्वको नेपालतिरै नै उडिरहन्थ्यो। नेपाल र नेपालीको माया सधैँ मेरो शिरमा छ, उनी भन्छन्। त्यो मायाले मलाई नेपाली सङ्गीत आत्मसात गरी हिँड्न सिकायो। यो बाटो मलाई आनन्दले अनुभूति हुन्छ। रातको चन्द्रमालाई बोलको गीत गाएपछि सार्वजनिक ध्यानाकर्षण पात्र बनिसकेका किरण यसबीचमा राधा 7.5 लगायत चलचित्रमा पनि गाएका छन्। इमेज, कालिका एफएम लगायत चर्चित अवार्डहरू पनि उनले पाइसकेका छन्। भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा उनले देखेर तिमीलाई बोलको गीत गाए। त्यसपछि पाए प्रशंसा र साथ। आफूलाई धेरै उत्साही बनाएको उनी बताउँछन्। अहिले विश्वका हरेक ठाउँमा नेपाल छ। संसारभरका नेपाली भाषाको आवाज बन्ने मेरो उद्देश्य रहेको छ, उनी भन्छन्। हामी एउटै नेपाली आमाका सन्तान हौँ। मैले नेपाली भाइचारा बढाउने शक्ति सङ्गीतमा पाएको छु। त्यसैले अहिले भोइस अफ नेपालको स्टेजमा आएको हुँ। विदेशी हो, विदेशी विदेशमै भाग्छ। The voice of नेपालको यात्रामा किरणले आरोपहरू पनि खेप्नु परेका छन्। उनलाई विदेशी हो, विदेश भागिहाल्छ नि भन्दै खसाल्नेहरू पनि छन्। तर उनी भन्छन्, सङ्गीतको माध्यमबाट नेपाली भाषा संस्कृतिको सेवा गर्नु, नेपाली भाइचारा बढाउनु मेरो सपना हो। यो सपनाबाट म कहिल्यै विचलित हुन्न।
किरण भोइस अफ नेपालकै लागि 8 महिनादेखि नेपालमा रहेका छन्। लगातार यी लामो समय नेपाल बसेको मूल्य आफूले अमेरिकामा चुकाइरहेको उनी बताउँछन्। यो अवस्थामा यो विदेशी हो, विदेशमै भाग्छ भन्ने जस्ता कुरा सुन्दा स्वाभाविक रूपमा दुःख लाग्ने गरेको उनी सुनाउँछन्। तर लामो यात्रा गर्न चाहने यात्रीले बाटोमै थुप्रै हन्डरहरू सहनुपर्ने कुरा उनले बुझेका छन्। यात्राको सुरुवाततिरै हन्डरबाट थकान महसुस गर्नेवाला देखिँदैनन् किरण गजमेर। फजुल आरोप लाग्दा दुःख त लाग्छ उनी भन्छन्, तर मैले त्यस्तो सोच र आरोपलाई गलत साबित गर्ने हो। प्रमोद खरेलको टिमबाट फाइनलमा पुगेका छन् किरण गजमेर। गायन शैली मिल्ने भएकाले प्रमोदलाई कोच बनाउने किरण बताउँछन्। भोइस अफ नेपालमा सहभागी हुनुपूर्व उनले कर्णराज कार्कीसँग तालिम पनि लिएका थिए। उनलाई ब्लाइन्ड अडिसनमा देखेर तिमीलाई गाउन लगाउने कर्ण नै थिए। यस क्रममा धेरै प्राविधिक कुरा पनि थाहा पाए किरण गजमेरको अनुभव रहेको छ। हरेक पटक गाउँदा आफूमाथि रहेको विश्वासको भरमा नेपालको आशालाई निराशमा अनुवाद हुन दिनु हुँदैन भन्ने सोच गरेको किरण बताउँछन्। मलाई अब नेपाली नागरिकता पाउँछु भन्ने आशा छैन उनी भन्छन्। गाएर विश्वभर नेपालीलाई जोड्न सके भने त्यो पाएसरह हुनेछ। देश बिनाका नागरिक किरणसँग अमेरिकाको पासपोर्ट छ, तर उनलाई यसको सन्तुष्टि दिएको छैन। हजारौंका लागि सपना बनेका अमेरिकामा उनको घर छ, तर देश नहुनुको छटपटी उनीमा रहेको छ। भुटानका राजाले गोर्खाका राजा राम शाहलाई भनेर नेपालीलाई भुटान लैजान थालेपछि इतिहास रहेको छ। कलाकारमा नेपाली मूलका नागरिकहरूको प्रभाव बढ्दै गएको छ। नेपाली भाषाले आफ्नो भाषा, संस्कृति, वेशभूषाको सम्वर्धन गर्दा भुटानी शासकहरूले थ्रेट महसुस गरे अनि झिके पोसाक र भाषा विवाद। भुटान सरकारले गरेको नेपालीपन निषेध नेपाली भाषाहरूका लागि मान्य हुने कुरै थिएन। त्यसपछि सुरु भयो दमन र रातारात देश निकाला। त्यसरी करिब 1 लाख नेपाली भाषी भुटानी नागरिक पूर्व नेपालको झापा र मोरङ जिल्लाका खोला किनार र गौचरणवासी बन्न बाध्य भए। केही समयपछि राष्ट्रिय अन्तर्राष्ट्रिय पहलमा भुटानी शरणार्थीहरूका लागि फरक फरक ठाउँमा शिविरहरू बने। गोलदाब शिविरकी आमा र सुदुनबारी शिविरमा रहेका बुबा बिहे भएपछि किरणको जन्म भयो। खुदनाबारी शिविरको स्कुलमा पढ्दा किरणले पहिलोपटक अरूलाई सुनाउने गीत गाएका थिए। सबैले राम्रो भने उनी सम्झन्छन्। त्यसपछि सन् 2005मा बालगीत रेकर्ड भयो। एउटा संस्थाले त्यो बालगीत गाउन सुदनाबारी शिविरबाट मलाई छानेको थियो। किरणको बारेमा तपाईँले पाएको सामग्री केही अघि अनलाइन खबरमा प्रकाशित भएको थियो। हामीले उक्त सामग्रीलाई वाचन गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको यो विषयवस्तुबाट हामी बिदा हुन चाहन्छौँ। किरण गजमेर तपाईँलाई कस्तो लाग्छ? किरण गजमेरले के the voice of Nepal season 3 को टाइटल हात पार्नु पाप हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला र अहिलेसम्म भिडियो हेरेर हामीसँगै साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटिन। पहिलो बसन्तको।